खेलकुद परिषद नेपालले केही महिना अघि मात्रै नेपाली फुटबललाई सस्पेन्ड गरेको थियो होम कन्ट्रीबाट मात्रै, जहाँ चाहिँ नेपालभित्र मात्रै यहाँनिर खेल्न पाउँदैन थियो फुटबल, बाहिर कन्ट्री गएर मिल्थ्यो। तर फिफाले यहाँनिर अफिसियली नेपाललाई सस्पेन्ड हानिसकेको छ। नेपाल मात्रै होइन, बाहिर देश गएर पनि खेल्न पाउँदैन नेपाली फुटबलले। अब केही महिनापछि यहाँनिर साफ आउन लागिरहेछ, केही दिनपछि भनौँ। इन्डिया, पाकिस्तान, मालदिप्स, श्रीलङ्का उनीहरू त खेल्छन् होइन, उनीहरूलाई मतलब छैन, उनीहरूको फुटबल केही न केही चेन्जेसहरू आउँदैछ, पोजिटिभ चेन्ज आउँदैछ। स्पेसली बङ्गलादेशी फुटबल हेर्ने हो भने केही वर्ष अगाडि बङ्गलादेशको फुटबल एकदम झुट लुवाद त्यस्तो खालको स्क्वाडलाई यहाँनिर हमजा चौधरी आएपछि स्क्वाड काहीँ न काहीँ डिफेन्सिभली अलिकति राम्रो हुँदै गइरहेछ। बङ्गलादेशको फुटबल हेर्ने हो भने उनीहरूलाई पनि सायद सस्पेन्ड गरेको थियो एकचोटि फिफाले, अनि पाकिस्तान पनि त्यही हो। तर बङ्गलादेशको स्क्वाडको कुरा गर्ने हो भने उनीहरू डिफेन्सिभली अलिकति राम्रो हुँदै गइरहेछ। हल्का काउन्टर अट्याकिङ कुरा गरौँ होइन, अट्याकिङ पनि उनीहरू काहीँ न काहीँ त्यस्तो राम्रो नभए नि अलिअलि स्लोली उनीहरू बिल्डअप गर्दैछन्। तर हाम्रो देशको कुरा गर्ने हो भने घन्टा केही पनि छैन। यहाँनिर म आफ्नो प्लेयरहरूलाई दोष दिन चाहदिनँ। यहाँनिर उनीहरूको डाइट के होला होइन, कस्तो ट्रेनिङ फेसिलिटी होला, कोच पनि एक दिन आइरहेछ टुरिस्ट जस्तो, फेरि भोलि अर्को छ, फेरि पर्सि अर्को छ। I don't know गभर्मेन्टको ध्यान किन यहाँनिर फुटबलमा कहिले जाँदैन। क्रिकेट त काहीँ न काहीँ ल प्रगति गर्दैछ, तर फुटबललाई किन जाँदैन? यो त इन्टरनेसनल स्पोर्ट, वर्ल्डकै नम्बर 1 स्पोर्ट हो यार फुटबल भने त। क्रिकेटले त ल चिन्ला देश नेपाललाई होइन, क्रिकेटलाई मैले नराम्रो भन्न खोजेँ होइन, क्रिकेटले आफ्नै तरिकाले देशलाई चिनाइरहेछ, तर फुटबलमा किन ध्यान गइरहेको छैन क्या? यो भिडियो कुनै पनि पोलिटिकल पार्टीलाई मैले यहाँनिर टार्गेट गरेर बनाएको होइन, जस्ट मेरो क्वेसन यति मात्रै हो कि किन फुटबलमा ध्यान गइरहेको छैन? सरकार नयाँ आइरहेछ होइन, काम गर्छ भन्ने म आश गर्छु, तर फुटबलमा नि यहाँनिर काहीँ न काहीँ अलिकति टार्गेटमा राख्नु पर्यो। फुटबललाई यहाँनिर डेभलपमेन्टको लागि अलिकति बजेट आएको कता के गरिरहेछ एन्फाभित्रको या भ्रष्टाचारीहरूले होइन। एन्फाको यहाँनिर चुनावको विषयमा यहाँ धेरै प्रश्न उठिरहेछ, कसरी गरायो भन्ने छ चुनाव, मलाई थाहा छैन। म एउटा कुरा त म यहाँनिर नेपाली फुटबल एन्फाको मलाई केही पनि थाहा छैन, जस्ट जे सुनिरहेको छु मैले त्यही भिडियोमा भनिरहेको छु। किनभने म यहाँनिर युरोपियन फुटबल फलो गर्छु, मलाई आफ्नै देशको फुटबलको मलाई थाहा छैन, केही थाहा छैन। मलाई त किरण चेम्जोङ बाहेक अरू प्लेयर राम्ररी थाहा छैन, अनन्त तामाङ थाहा छ, विमल घरती मगर पहिलाको प्लेयर थाहा छ, अहिलेको त्यही आयुष घलान त्यति हो, थाहा छैन यार मलाई प्लेयरहरू नेपालको कोही पनि थाहा छैन। त्यही पनि भिडियो बनाइरहेको छु किनभने मेरो देश नेपाली फुटबलको म विकास हेर्न चाहन्छु एउटा कुरो होइन। खालि अरू देशको सपोर्ट, अरू देशलाई सपोर्ट गरेर हुँदैन, मैले म्यान सिटीको जर्सी लगाएर मात्रै हुँदैन, यो इङ्ल्यान्डको क्लब हो, मलाई मेरै देशको क्लब मच्छिन्द्रलाई सपोर्ट गर्नु छ होइन। मेरो देशमा किन मानौँ इङ्ल्यान्डलाई पनि म युरोपियन कन्ट्रीसँग कम्पेयर गर्दिनँ, यहीँ छिमेकी देश बङ्गलादेशसँग कम्पेयर गर्ने हो भने उनीहरूको फुटबल अहिले नै फ्रेन्डली म्याच गराइदिने हो भने नेपाल हार्न सक्छ, नेपाललाई यहाँनिर पेलिदिन्छ, किनभने उनीहरू यहाँनिर डिफेन्सिभली अलिकति राम्रो हुँदै गइरहेछन्। हमजा चौधरी जो कि यहाँनिर इङ्ल्यान्डको लेस्टर सिटीबाट खेलिसकेको छ, त्यस्तो प्लेयरलाई तानेर आफ्नो टिममा राखेको छ। तर नेपालका प्लेयरहरू यहीँनिर आफ्नै कन्ट्रीमा ए डिभिजन खेल्न पाएका छैनन्, एन्फामा ताला लाउन गइरहेछन् होइन, एन्फा अगाडि प्रोटेस्ट गरिरहेछन् प्लेयरहरू, देश छोडिरहेछन्, किन होला त? मानौँ कि दुईजना प्लेयर छन् नेपालबाट, राम र हरि। राम चाहिँ नेपालको नेसनल टिमबाट खेलिरहेछ, त्यही यता हरि ऊ चाहिँ न्युपोर्ट काउन्टी बी डिभिजन इङ्ल्यान्डबाट खेलिरहेछ। हरि यहाँनिर नेसनल टिममा परेन, तर हरि रामभन्दा फार बेटर प्लेयर बन्छ, किनभने उसले युरोपियन कोचहरूको अन्डर यहाँनिर ट्रेनिङ गरे, युरोपियन कोचको सुझाव लिइरहेछ। तर यहाँनिर राम चना अन्डा खाएर कुदिरहेछ मात्रै। अब कतिले मलाई भन्न सक्छन् त किन जान्ने भएको त को होस् र, म फुटबल फ्यान हो, मेरो अधिकार छ यहाँनिर मैले भन्न पाउँछु, आफ्नो देशको फुटबलको बारेमा मैले बोल्न पाउँछु। अब मेन प्रब्लम भनेको नेपालको यहाँनिर रुट लेभलदेखि नै हामीले ट्रेनिङ गर्नुपर्छ, सरकारको ध्यान जानुपर्छ नेपाली फुटबलमा। धेरै मैले बोलेर हुँदैन, कोच आइरहेछ गइरहेछ होइन, टुरिस्ट जस्तो, कसैले रिजाइन गर्छन्, कोही रातारात भागिदिन्छन्, कोहीले एन्फालाई एक्सपोज हान्छन्, किनभने एन्फाभित्र सबै झोलेहरू छन्, सबैले भुँडी भर्दै व्यस्त छन् र गभर्मेन्टको ध्यान जानुपर्छ फुटबलमा। युरोपियन कन्ट्री अस्ट्रियाको कुरा गरौँ, उनीहरूको नि यहाँनिर फार बेटर छ, नेसनल टिम राम्रो नहोला तर उनीहरूको लिगहरू फार बेटर छन्। पोल्यान्डकै कुरा गरौँ होइन, पोर्चुगलकै कुरा गरौँ, युरोपको छोडिदिउँ, युरोपियनहरू त अब धनी छन्, साइड लगाउँ। यहीँनिर इन्डोनेसियाको कुरा गरौँ, उनीहरूको लिगहरू राम्रो चलिरहेछ। यहीँ इन्डियाको कुरा गरौँ, इन्डियाको नि नेसनल टिम त्यस्तो राम्रो छैन होइन, नेपालभन्दा त तर फार बेटरै हो। इन्डियामा आइएसएल चलिरहेछ तर नेपालमा किन चलिरहेको छैन ए डिभिजन? हामी वर्ल्ड कप खेल्ने सपना देख्छौँ होइन, नेपाल फिफा वर्ल्ड कप खेलेको सपना देखिरहेछन्, तर सुरुमा नेपालले साफ च्याम्पियनसिपै जित्न सकेन, एसिया कप क्वालिफाई नै गर्न सकेन, यिनीहरू कहाँ खेल्न सक्छ वर्ल्ड कप? एउटा रुख बलियो हुन्छ किनकि उसको जरा बलियो हुन्छ। अब हामीले नेपाली फुटबललाई जस्तै अन्डर 19 अन्डर 15 टिमलाई यहाँनिर बलियो पार्नुपर्छ, राम्रो कोच ल्याएर ट्रेनिङ गर्नुपर्छ, फेसिलिटी दिनुपर्छ होइन, उनीहरूको फिटनेसमा ध्यान दिनु पर्यो। सिधै नेसनल टिमलाई प्रेसर दिएर हुँदैन, ए राम्रो खेल, ए यसो गर उसो गर। स्कुल कलेज लेभलदेखि नै यहाँनिर होइन धेरै किसिमको एक्टिभिटिजहरू गराउन सक्छौँ। स्कुल कलेजले जस्ट प्रेसर दिन्छन्, ए पढ, यसो गर, भोलि एक्जाम, ए त्यो एसई 12को बोर्ड 10को बोर्ड। नेपालमा यस्तो मात्रै चलिरहेछ। घरबाट होइन बच्चालाई साइन्स लि, डक्टर बन, यो पढेर यस्तो पाइलट बन, साला स्पोर्ट्समा त केही छँदै छैन। तर युरोपियन टिमहरूको कुरा गर्ने हो भने, युरोपियन बच्चाहरूको कुरा गर्ने हो भने उनीहरूसँग चोइस छ स्पोर्ट। उनीहरू चाहे त्यहाँनिर होइन एमबिए बास्केटबल प्लेयर बन्न सक्छन्, भलिबल प्लेयर बन्न सक्छन्, एमएमए प्लेयर बन्न सक्छन्, फुटबल प्लेयर बन्न सक्छन्। तर नेपालमा फुटबल प्लेयर बन्नु भनेको आफ्नो खुट्टामा आफै बन्तरो हान्ने, किनभने यहाँनिर फ्युचरै छैन। त्यो त हामीले बनाउने हो, त्यो त गभर्मेन्टले बनाउने हो। एजुकेसन सिस्टम नेपालको राम्रो छैन एउटा कुरो यहाँ होइन, स्पोर्ट्स हाल्न पर्ने हो खासमा, छैन, छँदै छैन। मैले बोलेर हुँदैन, म जस्तै अरू क्रिएटरहरूले पनि बोल्नु पऱ्यो क्या। जस्तै हाम्रो दुई चारजना नेपालमा छन् त्यस्तो बोल्ने, तर उनीहरूले नै अब बोल्नु पऱ्यो। यो भिडियो उनीहरूसम्म जाओस् भन्छु म। मलाई धेरै बोल्न नआउला तर ठिकै छ। रुट लेभलदेखि राम्रो भयो भने बल्ल नेपाली फुटबल विकास हुनसक्छ होइन, स्कुल लेभलदेखि हुनु पर्यो। सो जस्ट यति नै भन्न चाहन्छु, योभन्दा धेरै म केही बोल्न चाहदिनँ। अरू अरू भिडियो आउँछ अब होइन, क्लब फुटबल सुरु भयो। Thanks for watching, bye bye.